त्यो विकासको नाममा एउटा सुन्नु न, यहाँ सुन्नु न, एउटा विकासको नाममा एउटा कमर्सियल माफियाले एउटा राज्यको आडन लिएर त्यहाँ चाहिँ जनतालाई जबरजस्ती गोली हानी अहिले जुन चाहिँ निर्माण हुँदैछ नि, मैले तपाईँलाई एउटा कुरो के प्रश्न गरेँ भने तपाईँले भन्नुभयो नि अब के भयो त पाथीभरा हो त्यहाँ विकास हुन्छ भन्नुभयो नि।
अनि खोइ त जनताले कुरै बुझेन।
यहाँ सुन्नुहोस्, जुनै पनि लोकप्रिय चिज थोरै हुन्छ, थोरै हुन्छ, सानो हुन्छ, तर त्यो एकदम लोकप्रियता, जे चिज सानो हुन्छ त्यो लोकप्रियता हुन्छ। किनभने त्यो सुन त सानो छ तर कति महँगो छ है, तर हामी न त्यो किनेर खानु मिल्छ है, लाउनु मात्रै देखाउनु मात्रै।
यताबाट जानु ल, अहिले यहाँ चाहिँ बन्द छ, यताबाट जानु।
सर हाम्रो बिहाको गाडी त छिर्नु दिनुहुन्छ होला नि होइन? बिहाको कि जिरो पोइन्ट जानु के को धरानकै हो, जिरो पोइन्ट जानु पर्छ। किन घुमाउनु भनेर नि। हजुर बिहाकै बेहुला छ, बेहुला छ।
हेलो नमस्ते सेवारो दर्शकबिन, आज यो पूर्वका 9 जिल्ला बन्द भइरहेको छ र यो 9 जिल्ला हिजोदेखि सुरु भएर आज दोस्रो दिन यहाँनिर भानुचोक अथवा धरानको वस्तुस्थिति, यहाँको के कस्तो अवस्था छ त्यो देखाउन गइरहेको छु। र अहिले म यो ठ्याक्कै कहाँ छु भन्दाखेरि भानुचोकदेखि अलिकति तलतिर छु। हिजो चाहिँ यहाँ मासतिर चाहिँ यहाँ बन्दकर्ताले यहाँ भानुचोक प्रवेशमा चाहिँ यातायातहरू ठप्प पार्नुभएको थियो र आज चाहिँ निकै तल सरेको छ। यहाँ तलसम्म हामीले देख्छौँ। यहाँ सुरक्षाकर्मी पनि मैले देखिरहेको छु। के छ त्यहाँको अवस्था, त्यहाँको अवस्था देखाउनलाई म अघि बढिरहेको छु।
लोकप्रियता सुन कति सानो हुन्छ, कति महँगो छ हो, त्यस्तै लोकप्रियता हो त्यो, बुझ्नुभयो नि।
भनेपछि अहिले तपाईँको भनाइ ठ्याक्कै सर्वसाधारणले बुझ्ने गरी भनिदिनुहोस् ठ्याक्कै। अहिलेको चाहिँ मुकुलुङ पाथिभारामा यदि चाहिँ केबल कार बनायो भने हिरा छ, अहिले हिरा छ, केबल कार बनाएपछि के फलाम पत्रुर हुन्छ?
त्यो त फलाम मात्रै होइन, त्यो त पुरै ढुङ्गा, त्यो त कामै नलाग्ने हुन्छ, पत्रु एकदम पत्रु हुन्छ।
पत्रुरै हुन्छ हो र?
त्यो विकासको नाममा एउटा सुन्नु न, यहाँ सुन्नु न, एउटा विकासको नाममा एउटा कमर्सियल माफियाले एउटा राज्यको आडन लिएर त्यहाँ चाहिँ जनतालाई जबरजस्ती गोली हानी अहिले जुन चाहिँ निर्माण हुँदैछ नि, मैले तपाईँलाई एउटा कुरो के प्रश्न गरेँ भने तपाईँले भन्नुभयो नि अब के भयो त पाथीभरा हो त्यहाँ विकास हुन्छ भन्नुभयो नि।
अनि खोइ त जनताले कुरै बुझेन।
यहाँ सुन्नुहोस्, जुनै पनि लोकप्रिय चिज थोरै हुन्छ, थोरै हुन्छ, सानो हुन्छ, तर त्यो एकदम लोकप्रियता, जे चिज सानो हुन्छ त्यो लोकप्रियता हुन्छ। किनभने त्यो सुन त सानो छ तर कति महँगो छ है, तर हामी न त्यो किनेर खानु मिल्छ है, लाउनु मात्रै देखाउनु मात्रै हो। त्यसरी नै हाम्रो मुकुलुङ चाहिँ के छ त भन्दाखेरि विश्व प्रसिद्ध भारतबाट आउँछन्। अब तपाईँ केदारनाथलाई हेर्नुहोस् त, केदारनाथमा भारत गभर्मेन्टलाई चाहिँ तपाईँको पैसा नभएर चाहिँ के अरे केबल कार नराखेको हो र? भारतले चाह्यो भने सक्दैन, सक्छ नि। तर किन त भन्दाखेरि त्यहाँ लोकप्रियता घट्छ कि। अहिले केदारनाथमा तपाईँको बोकेर कति मान्छे जान्छन्, हिँडेर जानुपर्छ, त्यो अर्कै रमाइलो छ, त्यसको अर्कै खालको हुन्छ त्यहाँको सिचुएसनहरू। तर अहिले जब केबल, अब अहिले के त जुन चाहिँ केबल कार बनाएपछि
हो, होइन, यो सबै कुरो तपाईँहरूले भन्नु हो, तर राज्यले यो कुरा नबुझेको कि अब बनाउने पक्ष व्यापारीले त बुझ्ने कुरै भएन।
राज्यले यो कुरा नबुझेको भन्नाले पनि राज्यले बुझेर पनि तपाईँ के त भन्दाखेरि बुझ पचार चाहिँ एउटा व्यापारी एउटा व्यापारीसँग एउटा सिङ्गो व्यापारीलाई चाहिँ के त भन्दाखेरि एउटा व्यापारीसँग चाहिँ लागेर चाहिँ तपाईँको के त राज्यले एउटा ट्याक्सको लागि चाहिँ जुन चाहिँ एउटा स्वार्थ लिएर चाहिँ एउटा राज्यले लागेको छ
ठिकै छ त, राज्यले ट्याक्सको लागि गरो, राज्यलाई ट्याक्स छ, राज्यको ढुकुटीमा जम्मा हुन्छ होइन, ट्याक्स आम्दानीको स्रोत त बढ्छ नै त भनिरहेछ।
होइन, त्यसरी बुझ्नुपर्छ। अब मैले तपाईँलाई के भने सुन्नु न, अब यहाँ कस्तो छ भने तपाईँले भन्यो नि, अब हाम्रो एक किसिमको हाम्रो वर्गीय एउटा यहाँ चाहिँ एउटा कस्तो विभेद भएको छ भने तपाईँको हरेक कुरा चाहिँ हामीलाई चाहिँ दबाएर राज्यले चाहिँ दबाउनै पर्ने, दबाएर चाहिँ तपाईँको यो गर भनेपछि चाहिँ तपाईँ के त भन्दाखेरि यहाँ सुरक्षाकर्मी लाएर सबै लाएर चाहिँ दबाएर चाहिँ काम गर्ने जुन तरिकाको भइरहेको छ अहिले है, यो चाहिँ तपाईँको के त भन्दाखेरि हाम्रो लागि कुनै मान्य हुने छैन, यो हामी मान्दैनौँ पनि।
बुझ्नुभयो नि होइन? मैले तपाईँलाई जुन कुरो भने अब यहाँ सुन्नुहोस्, अहिले जुन पहिला कोशी प्रदेशको जुन चाहिँ एउटा विवाद आएको थियो, कोशी प्रदेश नलेख्नु भनेर, लिम्बान प्रदेश हुनुपर्नेमा जबरजस्ती कोशी प्रदेश बनाइएको छ। अब तपाईँको बराङ, यो 12 क्षेत्र चाहिँ खास भनेको बराङ नाम हो, 12 क्षेत्र बनाइदियो है। हैलेसुङ भनेको चाहिँ तपाईँको हैलेसुङ चाहिँ त्यो चाहिँ तपाईँको आधिकारिक नाममा हैलेसुङ हो, तर हलेसी महादेव बनाइदियो। अब तपाईँको ताप्लेजुङ चाहिँ के अरे सुकेटार एयरपोर्ट भनेर चाहिँ नामाकरण थियो, त्यसलाई चाहिँ के भने देवेन्द्र के अरे एयरपोर्ट बनाइदियो। सबै कुरो मान्नुपर्ने हामीले।
रविन्द्र
रविन्द्र एयरपोर्ट बनाइदियो। अब अर्को के त भन्दाखेरि तपाईँको चाहिँ के अरे यो
तिम्मा पोखरीलाई के बनाइदियो अरे?
अब तपाईँको यो चौतारा हो, चौताराको नाम चतरा बनाइदियो है।
विष्णु पोखरी बनाइदियो होइन?
अब सबै कुरो के त भन्दाखेरि अब यो मुकुलुङ हो, अब तपाईँको मुकुलुङलाई चाहिँ के गर्दै त भन्दाखेरि पाथिभरा बनाइदियो। अब यस्ता कुराहरू, यस्ता नामाकरणहरू दबाउँदै दबाउँदै गए, यी सबै हाम्रो नामाकरणहरू दबाउँदै दबाउँदै गए, हामीले सबै मान्नुपर्ने, उनीहरूको नामाकरणहरू मान्नुपर्ने। मान्दा मान्दै एक दिन आज के गर्यो त भन्दाखेरि यो राज्यले आज चाहिँ मुकुलुङको छातीमा टेकेर टाउकोमा हान्ने जुन खालको अहिले अवस्था आइराखेको छ, प्रविधि आइरहेको छ, अब यी चाहिँ यो कुरा चाहिँ हामी मान्दैनौँ। बरु हामी मर्न तयार छौँ, तर कुनै हालतमा पनि हामी गर्न दिँदैनौँ, यो हुँदैन, कुनै हालतमा हुँदैन र गर्न पनि दिँदैनौँ। यो कुरो पक्का तपाईँले लेखेर राख्नु, हामी मान्दैनौँ कुनै।
मैले तपाईँलाई यो जुन दृश्य देखाइरहेको छु यो भानुचोकदेखि तलतिरको दृश्य हो। यो पेट्रोल पम्पभन्दा अलिकति माथितिरको यहाँ दृश्य। बन्दकर्ताले चाहिँ यहाँनिर बसेर सवारी आवागमनलाई चाहिँ यसरी यहाँ रोकिराख्नु भएको छ। यहाँ अगाडि हामीले पेट्रोल पम्प देखिरहेछौँ र यो चाहिँ भोटेपुलतर्फ जाने यो बाटो हो र यो माथितिर यो भानुचोक तर्फ जाने बाटो भने यहाँनिर सवारीलाई भानुचोक प्रवेशमा रोक लगाइएको छ।
सर हाम्रो बिहाको गाडी त छिर्नु दिनुहुन्छ होला नि होइन? बिहाको कि जिरो पोइन्ट जानु के को धरान के हो? जिरो पोइन्ट जानु पर्छ। किन घुमाउनु भनेर नि। हजुर बिहाकै बेहुला छ, बेहुला छ ल।
दर्शकबिन, अहिले पूर्वको 9 जिल्लामा चाहिँ बन्द भइराख्दाखेरि यहाँनिर हामीले देख्दैछौँ यो आज दोस्रो दिनको बन्द हो र यो बन्दमा चाहिँ बिहेका गाडीहरू, सरकारी गाडीहरू, एम्बुलेन्स आदिलाई चाहिँ यहाँनिर उहाँले छुट दिनुभएको छ। योभन्दा अन्य सवारीहरू भने यहाँनिर बन्द गरिएको छ। र विशेष गरी आज पनि हिजो चाहिँ लामो रुटका सवारी साधनहरू यहाँ चलेका छैनन्। यहाँ हामीले देख्छौँ यहाँ वरिपरि भएका स्थानीय गाडीहरू, सवारीहरू मात्रै यहाँ चल्न दिइएको छ।
दर्शकबिन, अहिले यो पूर्वका 9 जिल्लामा चाहिँ यातायात बन्द गरेको दोस्रो दिन हो र आज माघ 21 गते। र अहिले यो जुन भानुचोकदेखि दक्षिणतर्फको यो भागमा चाहिँ यसरी यहाँ बन्दकर्ताले आजको यातायात बन्दलाई सशक्त बनाइरहेको हामीले देखेका छौँ। र विशेष गरी योभन्दा माथि यो माछाभौडीमा पनि बन्दकर्ताले भानुचोकतर्फ सवारीहरू छिर्न दिइरहेको छैन। र माथिल्लोपट्टि यो भानुचोकदेखि माथितिर यो छाता चोक जाने बाटोमा पनि बन्दकर्ताहरू बस्नु भएको छ भने पश्चिमपट्टि पुतली लाइनतिर पनि उहाँहरूले बन्दलाई सशक्त बनाउनु भएको छ। र अब म तपाईँलाई यहाँको यो बन्दको स्थिति यहाँ देखाइरहेको छु भने अब म तपाईँहरूलाई यो माछाबाउडीतिरको दृश्य पनि देखाउनेछु। र यहाँनिर हामीले देख्यौँ यसरी यो स्कुलका सरकारी गाडीहरू, एम्बुलेन्स आदि गाडीहरूले चाहिँ यहाँ बन्दकर्ताले छोडिरहनु भएको छ र अन्य गाडीहरूलाई चाहिँ यहाँभित्र प्रवेश गर्न दिइएको छैन।